हे आमा तिमी त पापिनी रहेछौ, 10 महिना गर्भ लियौ, भोको पेट गरी फुक्का केसा गरी अर्कालाई सुम्पिदियौ। बाँझै बस्नु निको रहेछ सगिनी, पेट बोक्नु भन्दा बरु बालकको घुमो सोहोर्दा सगिनी पर्नेछ धरधर रुनु। यो देउरानी जेठानीमा चाहिँ के हुँदो रहेछ भनेदेखि यो त्यो गल्ती गरे पनि रिस उठ्ने, नगरे पनि रिस उठ्ने। तिम्रा माइत पनि पुगेथे केही दिन, ओछ्याउने दिन्थे उन्यौ, अमलाका पातको पतरी तुने झैँ तुन्थे खाँडीका गुन्यौ। हाम्रा माइती पनि खाँदैछन् लाउँदैछन्, पुग्दैनन् तम्रा जोडा, तिम्रा छोरी पनि पठाउली केही दिन, बाँध्यौली हात्ती घोडा। एकादेशमा दुई भाइ छोरा रहेछन् अरे। जेठो छोरो चाहिँ धनी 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 भएछ अरे, कान्छो छोरो चाहिँ गरिब भयो, उत्तिकै अंश लाग्यो।
उकालीको ढोडे उखु नुहाउनु कि भाँच्नु, मादलुको ताल सुन्दा गीत गाउनु कि नाच्नु। लोकसंसार कार्यक्रमको लागि प्रतीक्षारत देश तथा विदेशका सम्पूर्ण दर्शकहरूमा प्राविधिक साथी आस्तिक दाहाल अनि यो कार्यक्रम सञ्चालक माधव दाहालको हार्दिक अभिवादन। ताजन दर्शकहरू, सधैँ चाहिँ आज पनि हामी लोकसंसार कार्यक्रम लिएर दर्शकहरू सामु उपस्थित भएका छौँ। ताजन दर्शकहरू, केही समय पहिले हामीले जाँतो पिन्दा ढिकी कुर्ता खेरी गाइने लोकसिलोकहरू भाग 1, भाग 2, भाग 3 गरेर श्रोताहरू समक्ष प्रस्तुत गरेका थियौँ। धेरैभन्दा धेरै दर्शकहरूले अनुरोध गर्नुभयो, यस्ता लोकसिलोकहरू, यस्ता दुर्लभ सिलोकहरू अझ बढीभन्दा बढी कार्यक्रममा समावेश गरेर उहाँ आमासँग अझै बढी भेटघाट गरेर उहाँलाई अझ धेरैभन्दा धेरै सिलोक भन्न लगाइदिनु भन्ने यहाँले आग्रह गर्नुभयो। त्यसै कारणले आज हामी यो भाग 4 का रूपमा प्रस्तुत गर्नका लागि आमा समक्ष आइपुगेका छौँ। अनि आमा आज चाहिँ बत्ती काट्दै हुनुहुन्छ। अनि आमा, तपाईँसँग हामीले पहिलोचोटि भेट्दाखेरि चाहिँ जाँतो पिन्दै हुनुहुन्थ्यो, आज चाहिँ बत्ती काट्दै हुनुहुन्छ। के सामल पिनिसक्यो कि क्या हो?
छ जति छ सामल। अनि अब एकादशीमा खाने च्याख्ला पनि छन्। भगवानको यो बिहान बेलुका धुपबाती गरिरहनु पर्छ, बत्ती पनि नभई नहुने। हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण भन्दै बत्ती काट्दै गर्छु। भगवानको नाउँ जप्दै बत्ती काट्दै गर्ने छ नि त मेरो चलन।
हजुर हजुर हजुर। अनि बत्ती त निकै पारिसक्नु भएछ, दिनमा कति जति बत्ती काट्नुहुन्छ त?
दिनमा 1000 चाहिँ काटिन्छन् रोहका बत्ती, त्यहाँभन्दा चाहिँ अब अर्थ पनि गर्नु पर्यो यसो त्यसो।
हजुरको विचारमा चाहिँ किन यो बत्ती बाल्दाखेरि पुण्य भएको होला जस्तो लाग्छ?
यो बत्ती जति म काट्छु उति हरे राम हरे कृष्ण भन्दै मन्त्र जप्दै बत्ती काट्दै गरेको छ। अनिखेरि त्यसो हुँदाखेरि अब मलाई चाहिँ यो विश्वासै छ, विश्वासै छ। 1 लाखले होइन 1,25,000 चाहिँ बाल्नुपर्छ।
भनेपछि त्यो कम हुन्छ है भनेर बढिराखेको होला।
बढिराखेको 1,25,000 बत्ती बाल्नु।
नभए अहिले त फेरि कसै कसैले त यो यत्रो दुःख गरेर बत्ती काटेर 1 लाख पुऱ्याउनु भन्दा त बरु चाहिँ एक बोरा रुहो ल्याएर टक्क घिउ तेलमा भिजाएर बाले झन् राम्रो हुन्छ भन्ने पनि मान्छे छन् अहिले। तर कुरा के रहेछ भनेदेखि यो आमाले चाहिँ बत्ती काटिरहनु भएको छ, अनि यो बत्ती काट्दाखेरि चाहिँ उहाँ मन्त्र जप्दै काट्दै गर्नुहुँदो रहेछ के। अनि त्यस कारणले चाहिँ अब लाख अथवा त्योभन्दा 1,25,000 बत्ती बाल्दाखेरि चाहिँ हरेक मन्त्र, यो हरेक बत्तीमा त मन्त्र छ, अनि त्यो मन्त्रले सिद्धि प्राप्त हुन्छ क्या र आमाको भनाइअनुसार है। त्यो रहेछ रहस्य चाहिँ, यो बत्ती काटेर लाख बत्ती बाल्नुको रहस्य चाहिँ यो हरेक बत्तीमा चाहिँ मन्त्र प्रवेश गरेको बुझियो। अनि आमा, आज हामी अब पहिले तपाईँले सुनाएका श्लोकहरू चाहिँ आदरणीय दर्शकहरूले धेरै मन पराउनु भयो होइन। अनि उहाँ आमासँग चाहिँ फेरि भेटघाट गरेर आमालाई दुःख दिनु पर्यो है, अब भएन, हामीलाई त अझै यस्ता श्लोक त धेरै सुन्न मन लाग्छ भनेर हामीलाई चाहिँ यहाँ खबर पठाउनु भएको छ होइन, कमेन्टमा लेख्नु भएको छ। अनि उहाँ दर्शकहरूको अनुरोधलाई हजुरले चाहिँ ग्रहण गर्नु पर्यो, दुःख नमानिकन केही श्लोक भनिदिनु पर्छ नि आज पनि।
आज पनि म भनौँला अब जानेसम्म
यो बारम्बार यो मान्छेले मलाई कति दुःख दिए जस्तो लाग्दैन तपाईँलाई?
लाग्दैन, मलाई खुसी छ, यस्तै हो।
ल ठिक छ, आज पनि सुनाउनु नि त।
म त यस्तो त गरिरहन पाउँछ जस्तो लाग्छ। हे आमा तिमी त पापिनी रहेछौ, 10 महिना गर्भ लियौ, भोको पेट गरी फुक्का केसा गरी अर्कालाई सुम्पिदियौ।
अरू र छोरीलाई झर्काका नि थाल मलाई पहेँलो किन, मेरो कर्म विचारेर हो कि बाबा भएन कि मन दिन। न तिम्रो धन सम्पत्ति प्रभु रति, न तिम्रो आशा मलाई, न तिम्रो गुण सम्झी बस्नु मैले बाटो बताइदेऊ मलाई। के गर्नु धनले के गर्नु जनले, के गर्नु घरको झिटी, यी छोरी भनेर यी माइतीहरूले लेख्दैनन् एउटै चिठी। हाट लाग्ने पनि त बहुत बढिया कटारी गाछीमा, जाउँला सहर हेरौँला रमिता देखिन्छ जहाँ तहाँ। लाउन मन छ मलाई चौपट्टै रहर, इच्छा छ नौगेडीको, सम्झेकै छ रहर पुर्याइदिनेछु मेरी पियारीजीको। हातमा लगाउने खदिला औँठी डुङ्ग्री दुवै कानमा, मेरो छाती चिरिन्छ प्यारी तिमीमा दुख पाउँदा खानमा। न मेरा कुलमा न सासु ससुरा, न मेरा माता पिता, न मेरा कुलमा एक पुत्र जनम्यो एक्ला कि एक्लै म त। मुङ्सिर महिना के राम्रो देखियो पहेँलपुर धान पाकेर, आउनुहोस् हजुर सबै बितिसको सम्झना खुब राखेर। माघका 6 गते सिन्धुली गढीमा माथमा सिन्दुर हालुला, साह्रै शोक पनि नगरे पियारी राम्रै गरी पालुला। बाँझै बस्नु निको रहेछ सगिनी पेट बोक्नु भन्दा बरु, बालकको घुमो सोहोर्दा सगिनी पर्नेछ धरधर रुनु। बत्ती बाल धुलै भनेर आमाजु हातमा त प्युरी थियो, ठुलो साँझ पनि बितिसकी गयो माझी तिनले दियो। ठोट्नेका शिरमा र साँगु बिचमा नतर्नु नफर्कनु, मेरो चित्त बुझाई बक्सनु होस् कुन रितले काल पर्खनु। एक दिन जन्त गयौँ बिजुली तटमा जग्गै बस्यौँ आँगनमा, बेहुली रुन लागिन् उसै बखतमा लैजान आँट्यौ कहाँ। टोरेका पाखामा तो घाँस घसिलो जुका नलाग्ने धेरै, अर्काकी छोरीलाई बिहे गरी ल्यायौ आफू नबस्ने घरै। तो सानो ऐना चिटिक्क परेको तो भित्र कागज थियो, चाँदीको मसिनी सुनको कलमी दाजु कसले दियो। 16 वर्षमा जागिरे भएथे जागिरका धनले किने, 32 दन्त पनि सुनैले बाँधेका हे दाजु बल्ल चिने। यो देउरानी जेठानीमा चाहिँ के हुँदो रहेछ भनेदेखि यो त्यो गल्ती गरे पनि रिस उठ्ने, नगरे पनि रिस उठ्ने,
गल्ती गरेर रिस उठ्नु त ठिकै छ, नगर्दा चाहिँ किन रिसाएको होला?
ठिकै थियो, नगरिकन पनि रिस उठ्ने, जातै त्यस्तो, जातै त्यस्तो हुनाले। अनि यो सिलोकमा पनि अलिक तोबारका हानेको हुँदो रहेछ क्या, कि मेरा माइती धनी तिम्रा माइती गरिब, त्यस्तो त्यस्तो पनि भन्ने आउँदो रहेछ।
त्यो पनि हजुरलाई आउँछ?
यो अलिअलि आउँथ्यो, अब के हुन्छ म भन्नु।
ल ल भन्नु न त। ल
तिम्रा माइत पनि पुगेथे केही दिन ओछ्याउने दिन्थे उन्यौ, अमलाका पातको पतरी तुने झैँ तुन्थे खाँडीका गुन्यौ।
भनेपछि कसले भनेको, देउरानी कि जेठानीले?
देउरानी जेठानी दुइटैमा त्यस्तो तोबरका परेको नि। हाम्रा माइती पनि खाँदैछन् लाउँदैछन् पुग्दैनन् तम्रा जोडा, तिम्रा छोरी पनि पठाउली केही दिन बाँध्यौली हात्ती घोडा।
दरो गरी पो जोहारी चल्दो रहेछ त देउरानी जेठानीमा, होइन?
देउरानी जेठानीको त एकदमै क्या अब रिस चाहिँ त्यत्तिकै उठ्ने क्या, केही राम्रै काम गरे पनि रिस उठ्ने, नराम्रो काम गरे पनि रिस त नराम्रो त भइहाल्यो। हे नानी तिमी त माइतैमा बसेर बडा चैन गर्दछौ, दाजुभाइ होलान् पछि बिदा देलान् कसका शरण पर्दछौ।
हजुरलाई त यस्ता यी सिलोकहरू त धेरै नै आउँछन्, यो चाहिँ के सुनेकै भरमा हो?
अब खोइ अलिअलि भनेको पनि सुन्यो अनि आफूले पनि यसो बनाइयो, त्यस्तै
हजुर, जाँतो पिन्दाखेरि त राति पिन्नुहुन्थ्यो विशेष होइन?
हो। राति पिन्थ्यौँ।
ढिकी कुर्ता पनि गाइन्थे सिलोकहरू।
ढिकी कुर्ता पनि अब जाँगर त्यो सिलोक भने उँग लाग्दैन थियो, नभए उँग लागेर झपझप राति सुत्न पाइँदैन थियो, सिलोक पनि नभने त के गर्नु।
ए भनेपछि यो रातिको निन्द्रा भगाउन चाहिँ सिलोक भन्ने होइन?
अनि
अनि कहिलेकाहीँ त्यो जाँतो पिन्दाखेरि उङ्गेर जाँतोमा त ठोकिँदैन थियो।
ठोकिन्छ, निन्द्रा लाग्ने, अब त्यो त के जति दुःख परे पनि खेप्ने त हो, खेपेकै छ, त्यस्तै हो। धोबी लुगा धुन्छ कुसुन्डो धुँदैन, आमाको जस्तो मन अरूको हुँदैन। कोरी देऊ बाटी देऊ फुल लगाइदेऊ सिउँदैमा, नरौ मेरी आमा म आउँछु हिउँदैमा। कोरी देऊ बाटी देऊ फुल लगाइदेऊ चापैको, म चेली फितली घर भयो मापैको।
अनि हजुरलाई चाहिँ यो सिलोक मात्रै त होइन, अरू गीत पनि आउँछ होला। गाई बाख्रा चराउन जङ्गल पनि जानुभयो होला, जानुभयो कि जानु भएन?
अब गयो गयो अलिअलि गीत गाइन्थ्यो। आइपुग्यो मेला गुराँस फुल्ने हो चैत हो बेला, गाई चरनैमा दुई थोपा आँसु आइदेऊ मरनैमा। हलेसी सल्ले थाहा नपाई माया ऐलाएछ कसले, हलेसी चुइके र बुवा बजार है जोर मादल घुइँके। सबै गाईहरू हेर्थ्यौँ, बाख्रा हेर्थ्यौँ, सबै गर्थ्यौँ अनि गीत गाउँथ्यौँ र गट्टा खेल्थ्यौँ, यस्तै हो।
धेरै रमाइलो गर्नुभयो। यसो माइतमा रमाइलो, घर गएपछि जाँतो पिन्दो ढिकी कुटो, अनि बुढाहरू पनि बाहिर जाने, त्यति वास्ता नगर्ने, माया नगर्ने हुँदाखेरि यस्ता लोकसिलोकहरू जन्मिए होइन त?
धेरै रमाइलो। अनि त्यस्ता जन्मिए लोकसिरो।
अनि हजुरलाई यस्तो अब यो सङ्गीत गीत पनि अस्ति हजुरले सुनाइसक्नु भएको छ, यो ढिकीजाँतो गर्दा गाइने सिलोक पनि सुनाउनु भयो, गीत पनि सुनाउनु भयो। आज हामीलाई एउटा लोककथा पनि सुनाइदिनु न, तपाईँका पालामा कस्ता कस्ता कथा भनिन्थे, एउटा लोककथा हाम्रो दर्शकहरूले चाहिँ मन पराउनुहुन्छ, एउटा कथा पनि सुनाइदिनु न।
एकादेशमा दुई भाइ छोरा रहेछन् अरे। जेठो छोरो चाहिँ धनी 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 भएछ अरे, कान्छो छोरो चाहिँ गरिब भयो। अब यसलाई किन खान पुगेन, किन लाउन पुगेन, उत्तिकै अंश लगाएको भनेर अनिखेरि पञ्च गाउँघरकाले निर्णय गरेछन् अरे। अनि गर्दाखेरि अब यो किन पुगेन, अब त्यसलाई सोधौँला भन्दाखेरि अब त्यसकी श्रीमती चाहिँ अलिक सबै कोही मान्छे आएको गएको कसैलाई देख्नै सक्दो रहेछ अरे, त्यो कामै नलाग्ने त्यस्तो रहेछ अरे। अनि भएपछि अब के गर्नु त, ए त्यो जेठा छोराकोमा त कति पाहुना आउँछन्, कति पाछा आउँछन्, सबै सहन्छ, उसका दुई बुढाबुढी नै सहन सक्नेछन्। अब धनी त्यसरी भएको त पाहुनाले त लक्षण लिएर आउँछन् घरमा आउँदाखेरि। त्यो लिएर आइसकेपछि अब लु हुन्छ त भनेर भनेछन् अरे। अनि त्यसो भनेपछि ल भनेर पञ्चले निर्णय गर्दाखेरि अब दुईजना अब कान्छा छोराकोमा गएछन् अरे, तँ पनि भरे बेलुका पाहुना आउँछन्, दाजुका घर आएका पाहुनालाई पर डाँडामा खोल्सामा गएर रोक, त्यो दाजुका घरतिरको बाटो हिँड्न नदे, यो बाटो लिएर आइज भनेछन् अरे। पर गएर रुङ्नु अनि पाहुना आउँछन्, दाजुका घर आउने पाहुना तेरा घर ल्याउनु पर्यो भनेछन् अरे। अनिखेरि ल भनेर दुईजना मान्छे बसेछन् अरे। अनिखेरि दाजुका घर हिँडेका थियौँ हामी त भन्छन् ती पाहुना। अनिखेरि भरे त भाइका घरमा म पो लिन आएको आज तपाईँहरूलाई, मेरा घरमा मलाई राख्न मन छ भनेछ अरे। त्यहाँ अरू कुरा परिचय गरेन, त्यो लक्षण आउने कुरो पनि गरेन त्यहाँ। अनिखेरि त्यहाँबाट भनेछ अरे। भनिसकेपछि अनि दुईजना पाहुनालाई यसरी बोलाइकन अनि खोल्साबाट यता लिएर आयो, घरमा लिएर आयो। अनि खाटमाथि राख्यो दुईजना पाहुना। अनिखेरि अब रहेनछ नि त त्यसका घरमा त केही रहेनछ, एउटा ओखलीमा चार माना धान रहेछन् अरे राखेका। अब तिनै धानको होइन पाहुना लिएर आयो बुढा तिमीले, अब यी पाहुनालाई त घिउ चाहिन्छ, दुध चाहिन्छ, दही चाहिन्छ, खाना दिनु पर्दैन, अब यही धान कुटेर भात खुवा भन्छौ, कराउँछौ मलाई, त्यत्तिकै हो कहाँ म सक्छु भन्छ बुढीले। अनिखेरि लु हुन्छ म धान कुटेर भात पकाउँछु, तिमी जाऊ घिउ खोज, दही दुध सबै थोक लिएर आऊ, यी पाहुनालाई मेजमान गर्नुपर्छ भनी बुढीले। अनि भनिसकेपछि हुन्छ भनेर त्यो बुढो चाहिँ गयो। गइसकेपछि गाउँतिर घिउ दही दुध खोज्न गयो। गइसकेपछि अनिखेरि अनि ती पाहुना त्यो धान कुटी है है रुँदै ओखलीमा धान कुट्ती रहेछ बुढी। त्यो चार माना धान छोराछोरीलाई खानिदिउँला भनेको थियो, यी पाहुनालाई पो दिन आँट्यो बुढाले त।
यस्तो अपराधी बुढो छ मेरो त के भन्नु भनेर लाग्दैन भन्दै रुँदै धान कुट्दै गर्दै रहेछ। ती पाहुना खाटामा बसेकाले हेरिराखेका रहेछन्। अनि हेरेपछि आमै आमै तिमी किन रोकी भनेछन्। अनि भनेपछि अब तिमीहरूलाई हेर न मेरो बुढाले ल्याएर राखो, राखिसकेपछि अब अहिले तिमीहरूलाई फेरि यही के जाति यही मुस्लीले कुट्छ अनि त्यही पिराले पो रोकी म त भनेर ऊ त पाहुनापट्टि भनी त्यो बुढीले। अनि पाहुनापट्टि यही पिराले पो रोकी म त भनी। अनिखेरि यो हो र हामीलाई परबाट बोलाएर ल्याएको अहिले भने, हामीलाई पाहुना बोलाउँदा कोही पनि जाँदैन थिए, यो यहाँका मान्छेले त हामीलाई त बोलाएर ल्याएको, लु साँच्चै कुरो हो यो कुरो त, तिमीले भने त हो त आमै भने। हो अब त्यो चामलको भात खान दिनुपर्छ भनेर बुढीले चाहिँ त्यो पाहुनालाई तर्काकी। अनिखेरि तर्काकी लु हो भनेदेखि लु हुन्छ त, लु हामी त भाग्छौँ आमै, भाग्छौँ है आमै, कता गए कता भनिदिनु है तिमीले, कुट्छन् यही मुस्लीले भने त म त हिँड्छौँ हामी त भनेर पाहुना हिँड भागी गए।
उसले चलाखी गरेर पाहुनालाई भगाइदिए।
पाहुनाले भगाई, पाहुनालाई भगाइसकेपछि हुन्छ भने। अनि हुन्छ भनिसकेपछि अनि बुढो आयो, बुढो आयो है, घिउ दही दुध लिएर आयो। लिएर आइसकेपछि अब खोइ त पाहुना भनेर भन्दाखेरि पाहुना म यहाँ धान कुटिराखेकी छु, मुस्ली देऊ मुस्ली देऊ भन्छन्, अब मैले तिमीहरूलाई यहाँ धान कुट्दा कुट्दैको मुस्ली दिएदेखि तिमीहरूलाई के भात खान दिनु, म त मुस्ली त दिन्न भनेर भने। अनिखेरि पाहुना त हिँडे पो भने लोग्ने आउँदाखेरि बुढालाई पनि छक्क्याइ।
यहाँ पनि छक्किए, बुढालाई पनि छक्किए।
अनि त्यसो भनेपछि अनि खैले त्यो मुस्ली मुस्ली माग्थेँ मैले दिइनँ भने बुढासँग। अनि लु मुस्ली भनेर बुढाले स्वास्नीको मुस्ली खोसेर लिएर पाहुनालाई मुस्ली देखाउन भनेर पर खोलसँग पुगेर पुगेका बेलामा ए पाहुना यी मुस्ली, यी मुस्ली लु भन्दाखेरि त लु हेर यो अघि स्वास्नीले भनेको कुरा ठिक रहेछ। आयो त बुढो त मुस्ली लिएर हामीलाई कुट्न यो लु भागौँ भन्छन्, दौडन दास पाहुना झन् झन् भागे। त्यस्तो गरिरहेछन्। अनि त्यसका घरमा लक्ष्मी आएन। अनि त्यो कान्छो चाहिँ गरिब भएको भयो, यही भयो क्या।
ए भनेपछि बुढीले चलाखी गरे पछि मुस्ली लिएर जाँदाखेरि त अगाडि बुढीले मुस्लीले कुट्छन् भनेको छ, अनि बुढाले मुस्ली लिएर गइसकेपछि त ए कुट्न आयो भनेर झन् पाहुना भागे।
त्यस्तो मुस्ली भनेको छ, झन् पाहुना भागे, झन् भागेको भागे। अनिखेरि त्यहाँबाट त त्यसका घरमा लक्ष्मी आएन, पाहुना पनि बस्न दिन्न।